नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड रहेको छ। यसको चाहिँ आज हाम्रो तेस्रो दिनसम्म आइसकेको छ र तेस्रो दिनसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परिसकेको छ र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्न सक्ने सम्भावना रहेको छ र यो कम्पनी कस्तो रहेको छ सोको बारेमा त आज हामी भिडियोमा बन्दीपुर केबल कारको बारेमा कुरा गर्ने नै छौँ र त्यसको साथसाथमा चाहिँ हाम्रो फरेन इम्प्लोइको निम्ति पनि अहिले आइपिओ निष्कासन भइरहेको तपाईँको श्री नागर एग्रिटेक कम्पनीले चाहिँ फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गरेको छ र आजसम्म चाहिँ यो कम्पनीको आइपिओमा कति आवेदन परिसकेको छ र यो कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्नेछ र यस कम्पनीको चाहिँ कस्तो रहेको छ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो होइन यो Bandipur cable car private limited company जुन होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको थियो, यस कम्पनीले चाहिँ भाद्र 11 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ आफ्नो कुल पुँजी 2 अर्ब 83 करोडको करिब 20.71% हुन आउने 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो, जसमा रु 100 रुपियाँ अङ्कित दरमा करिब 58,60,000 किता आइपिओ निष्कासन गरेकोमा आफ्नो चुक्ता पुँजीको 10%ले हुन आउने करिब 5,66,000 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएर बाँडफाँड पनि गरिसकेको छ भने त्यसै गरी फरेन इम्प्लोइको निम्ति करिब 5,29,400 किता यस कम्पनीले निष्कासन गरेर बाँडफाँड गरिसकेपछि चाहिँ करिब 1,58,820 किता कम्पनीको कर्मचारीहरूलाई, त्यसै गरी 2,64,700 किता म्युचुअल फन्डलाई चाहिँ छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 43,41,080 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ अहिलेसम्म कति आवेदन पर्यो त भन्ने कुरा गर्ने हो भने चाहिँ आज तपाईँको भाद्र 15, आज 13 गते रहेको छ र 13 गते भएसँगै चाहिँ यो कम्पनीको चाहिँ आज करिब हाम्रो तेस्रो दिन चाहिँ 10 बजेसम्मको डाटा अनुसार चाहिँ बिहानको 10 बजे अनुसारको डाटा अनुसार चाहिँ बन्दीपुर केबल कारको आइपिओमा चाहिँ करिब 17,15,329 जना लगानीकर्ताले चाहिँ आवेदन दिनुभएको छ। 17,15,329 जना लगानीकर्ताले आवेदन दिनुभएको छ भने करिब 2,06,21,160 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 4.75 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। 4.75 गुणाभन्दा बढी आवेदन परेको छ र यो कम्पनीको आइपिओ चाहिँ भाद्र 15 गतेसम्म रहेको छ है। टाइम चाहिँ अझै टाइम छ है, त्यस कारणले चाहिँ भोलि र पर्सि, भोलि शनिबार सार्वजनिक बिदा भइ नै हाल्यो होइन, त्यही पनि तपाईँले मेरो सेयरबाट भर्न मिलि नै हाल्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पर्सि भनेको आइतबार बेलुका 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने चाहिँ Bandipur cable car private limited कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ आवेदन दिनुहोला होइन, किनकि कम्पनी चाहिँ ठिकठाकै रहेको छ। यो कम्पनीको चाहिँ अब इपिएसको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 38 पैसा रहेको छ भने त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ है। 92 रुपियाँ 41 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ 92 रुपियाँदेखि 276 रुपियाँसम्म चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फेरि होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसबाट केही मात्रामा चाहिँ राम्रै मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो बन्दीपुर केबल कारले चाहिँ विशेष गरी तनहुँको बन्दीपुरमा चाहिँ केबल कार चाहिँ स्थापना गरिरहेको छ भने त्यसै गरी होटेल पनि निर्माण गरिरहेको छ। यस कम्पनीको परियोजनाको कुल लागत भनेको करिब 3 अर्ब 85 करोड रुपियाँ रहेको छ भने यसको साधारण फिर्ता चाहिँ करिब 8.22 वर्षमा र त्यसै गरी डिस्काउन्टमा आधारित भएर करिब 10.5 वर्षमा चाहिँ यो कम्पनीको चाहिँ लगानी फिर्ता हुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ राम्रो मात्रामा चाहिँ यसको प्रोफिट हुन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यो कम्पनीलाई रेटिङको कुरा गर्ने हो भने चाहिँ यसलाई केयर नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। केयर एनपी इस्युआर BB यसले रेटिङ पाएको छ भने जसले चाहिँ कम्पनीले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउँदछ। र यो कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ Nepal SBI merchant banking limited चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीको चाहिँ अब आइतबारसम्म चाहिँ आवेदन रहेको कारणले गर्दाखेरि चाहिँ यसमा करिब 23देखि 25 लाखसम्म चाहिँ आवेदन पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। र यो कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले करिब 43,41,080 किता आइपिओ निष्कासन गरेको छ। र यो कम्पनीमा चाहिँ अहिले चाहिँ मागभन्दा बढी आवेदन अलरेडी परिसकेको कारणले गर्दाखेरि यो कम्पनीको गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ। र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि भाग्यमानी लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर दिनुपर्ने नियम भएको हुनाले चाहिँ करिब 4,34,108 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ है। करिब 4,34,108 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आइपिओ हात पार्नुहुनेछ। त्यस कारणले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ अहिलेसम्म आवेदन दिनुभएको छैन भने चाहिँ आवेदन दिन सक्नुहुनेछ। आइतबारसम्म चाहिँ टाइम रहेको छ साथीहरू। र यो चाहिँ किन अलिक धेरैलाई पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अहिले जुन धितोपत्र बोर्डको प्रमुख आएदेखि जति नयाँ आइपिओहरू खुलेका छन् गार्जियन माइक्रो ल्याबदेखि त्योभन्दा सबैभन्दा धेरै पर्ने धेरै किता खोलेको भनेको यही कम्पनी हो है। करिब 58 लाख किता खोलेको चाहिँ यो कम्पनी, त अरू सबै थोरै थोरै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पर्ने सम्भावना चाहिँ अलि धेरै रहेको छ। त्यस कारणले चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला। साथीहरू, यो भयो हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा। अब हामी कुरा गर्नेछौँ हाम्रो श्री नागर एग्रिकेट कम्पनीको बारेमा। सो कम्पनी चाहिँ हाम्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। र यो कम्पनीको चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यसले करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको यस कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यस कम्पनीले चाहिँ करिब 32,62,500 किता चाहिँ यस कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्न चाहिँ गइरहेको छ। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ तपाईँको यसले पनि भदौ 11 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति पनि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। र साथीहरू, यस कम्पनीले चाहिँ लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 1,63,125 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 30 लाख कितामध्ये चाहिँ सोको 10%ले हुन आउने करिब 3,09,938 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ निष्कासन गरेको छ 3,09,938 किता। र यो चाहिँ आज तेस्रो दिन अघि बिहानको डाटा अनुसार चाहिँ यो कम्पनीको आइपिओमा कति आवेदन पर्यो भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 55,586 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। करिब 9,07,770 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा चाहिँ करिब 2.93 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँ फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ यसको चाहिँ भाद्र 15 गतेसम्म चाहिँ टाइम रहेको छ, बेलुका 5 बजेसम्म। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ श्री नागर एग्रिटेक कम्पनी चाहिँ करिब 3,09,938 किता चाहिँ खोलेको कारणले गर्दाखेरि चाहिँ करिब 30,993 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। 30,993 जना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। करिब अहिले 70,000 जति आवेदन पर्ने गरेको, 70देखि 72,000 आवेदन पर्ने गरेको छ। त्यस कारणले हेर्ने हो भने चाहिँ करिब 40देखि 40% लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ।
त्यस कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथीहरूले अवश्य भर्नुहोला। र यसको चाहिँ इपिएस र नेटवर्कको कुरा गर्ने हो भने चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ इपिएस 1 रुपियाँ 17 पैसा रहेको छ, नेटवर्थ चाहिँ 100 रुपियाँ 59 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा चाहिँ करिब 100 रुपियाँदेखि 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यो श्री नागर एग्रिटेक कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, यसले विशेष गरी चाहिँ दाना उत्पादन, कुखुरालाई खुवाउने दानाहरू चाहिँ उत्पादन गर्ने कम्पनी रहेको छ। साथीहरू, यिनै श्री नागर एग्रिटेक कम्पनीको बारेमा यिनै जानकारी रहेको थियो र त्यसै गरी चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा पनि यिनै जानकारी रहेको थियो। कृपया चाहिँ भिडियो हेरेर साथ दिनुभएकोमा र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा रहेको छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।